बोलाउनु पर्यो नि त। हामी त विज्ञलाई चाहिँ नबोलाउने, आफै आफै मिटिङ गरेर हुन्छ त।
होइन,
उपभोक्तालाई बोलाउनु, उपभोक्ता चाहिएन, पीडित मान्छे चाहिएन, त्यहाँ नेता नेता बसेर गफ गरे हुन्छ।
अस्ति जानुभएको थियो, जानु त को को जानुभएको थियो? जानुभएको थियो जानु त।
गर्छ होइन, काम पनि सक्नुपर्ने छ, हामी अगाडि बढौँ। यो छलफल के हुन्छ भन्ने कुरा अनि टुङ्गिन्छ नि।
फेरि बोलाउने खालको कुरा चाहिँ अब तपाईँहरूले सम्झिने भयो।
त्यस्तो हामीलाई बोलाउँदै नबोलाउने किन?
होइन, तर
हजुर भन्नु न, केही पनि भएको छैन सर।
के भएको भूपालजी यहाँ अहिले?
यहाँ सेन्ट्रल लाइनबाट भएको विवाद केही छैन। सेन्ट्रल लाइनबाट तल्लोपट्टि 19.5मा पोल गाडी आयो भने माथि 21 गाडी आयो। किन भन्दाखेरि माथि त्यो सबै अर्को हुन्छ भन्ने कुरो। हामीले भनेको के भने 21बाट लिने 2 मिटर 23 हो, यता पनि 21मा गाडी हो भने लिने 2 मिटर हो। त्यसमा अरू केही विवादै छैन कि सर। त्यति हामीले भनेको 19.5लाई 21मा पोल गाड्नु पऱ्यो भन्ने हाम्रो भनाइ हो तल्लोको चाहिँ। ल धन्यवाद।
मेरो त एउटा सटरसम्म गएर भत्के पनि केही फरक परेन।
नभत्किने भएर भने भत्किने भए त
अगाडि मेरो आयो नि त, त्यसो हो नि त कुरा त।
डिजिटल दुनियाँमा लेयर फिता भन्छ।
दुई पक्ष बसेर सल्लाह गरेर
सिटीले अहिले चिटीले चल्नै गइसक्यो।
त्यो त नि यहाँ हो सेन्टर पोइन्ट भन्नु पऱ्यो त नि, अनि त्यो अनुसारले आधार गरेर दुवै पक्ष बसेर गर्नु पऱ्यो।
माथिको र तलको लाइन मिलेर
मलाई त के मतलब
भइसक्यो, 152 फुट छ।
हुँदैन, 152 फुट तलको 4 फुट मिचेर बनाएको छ, माथिको
हामीले 4 फुट मिचेर बनाइयो। प्रमाण देखाउनु न, प्रमाण देखाउनुहोस्। उदाहरण होइन, प्रमाण पनि देखाउनु न। उहाँ कति 82को छ, उहाँ 82को छ नक्सा।
अहिलेसम्मको यो विवाद के हो त?
यो विवाद केही पनि तपाईँहरूको विवाद हो, तपाईँको विवाद हो।
तपाईँहरू जस्तो हामीले विवाद के गर्यौँ? तर्क गर्ने, नचाहिने कुराको तर्क गर्ने।
त्यो होइन, पिलर हाम्रो वैधानिकता 75 छ भने सब हामी रेडी छ।
अब सुन्नुहोस्,
अनि कति भत्काउनु त्यो भत्काउँछौँ भनेर भनेकै छौँ। फिताबाट हेरिदिनुहोस् सर एकपल्ट हामीलाई,
एउटा कुरो सुन्नुहोस्, होइन, फिताबाट हेरिदिन्छ, एउटा कुरा सुन्नुहोस्, यो तपाईँहरूकै मागलाई ध्यानमा राखेर करेक्सन गर्नु आएको हो।
फिताबाट हेरिदिनुहोस्।
यदि आउनुहुन्न भने जे नापेको छ त्यही हुन्छ, जसले डिस्टर्ब गर्छ त्यही कुरा हुन्छ, जसले डिस्टर्ब गर्छ त्यसलाई कारवाही हुन्छ। सडक गर्न मिल्छ, डुम्रेमा त्यत्रो घर भत्किएको, दुर्घटना भत्किएको देख्नु पर्दैन। तपाईँहरू सामाजिक राजनीतिक नेतृत्वमा बसेको मान्छेले विवाद गर्ने हो, त्यो जम्मै न्यु हो। त्यो यहाँ सेन्टर पोइन्ट छैन, त्यहाँ छैन, अनि 152 हुन्छ, माथि छोडेको 4 फिट माथि छोडेको छ भने
नगरपालिकाले यत्रो लाइन लाइन नक्सा सम्पन्न दिँदाखेरि एउटा घर नबस्नु कस्तो नगरपालिका हुन्छ र यो?
सबैले एक दुई
यो लाइनमा सबै जाँदाखेरि एउटा त दुई चारजनाले त मिचे होला, तर यो टोलले त मिचे छैन नि सर, टोलले त मिचे छैन नि सर, मिचे छैन सर।
अनि यस्तो उहाँ विचार मेयर साहब दिनु भएन नि त नक्सा पास त। अब पहिला त होइन,
यो त नगरपालिका स्थापित हुनुभन्दा अगाडि बनाएको घर हो नि त छैन।
नगरपालिकाको काम के भयो?
आफू यतावत बस्ने अनि जम्मै अर्कालाई दोष लगाउने त्यो हुँदैन, त्यस्तो हुँदैन।
यो भन्दा यो 82 नै कायम गरिदियो भने कायदा
गर्नुहोस्, 25 गर्नुहोस्।
लागि भोलि पछि भर्काउनै पर्छ, भोलि फेरि भर्काउनै पर्छ बेकार। भोलि भर्काउनु पर्दैन भने ठिकै छ, त्यही चाहिँ गरे केही फरक पर्दैन।
गोरा दाइ, यहाँ यो अहिले के को लफडा हो?
25को गर्नुहोस्, 25को।
इमकुमार सर, खास के हो यो अहिले सडकमा भएको लफडा?
धन्यवाद। यो बाटोको सेन्टर पोइन्टको विवाद हो, जुन हामीले यो उता वारी र पारीमा 75-75को कुरा छ। वारी पनि 75मा सम्पन्न हो, वारी पनि पारी सम्पन्न भएको हो। तर हामीले त्यो के हो भने सेन्टर पोइन्ट मिलाउनलाई पुरानो बाटो 7 मिटरको बाटो हो, पुरानो बाटोलाई 3.5 3.5 नाला पुरानो नालाबाट चिन्ह लगाएर सेन्टर पोइन्ट कायम गरेर त्यसलाई आधार मानेर चाहिँ गराउनुहोस् भन्ने हामीले त्यो आधारले हामीले राखेको कुरा राखेको। तर त्यो कुरालाई पनि उहाँहरू मान्ने पक्षमा नदिएको भएर यो विवाद भएको मात्रै हो। वास्तवमा
अस्ति तपाईँहरू मिटिङ बस्नुभएको थियो नि, त्यो मिटिङबाट पनि समस्या समाधान भएन?
त्यो मिटिङले पनि नगरपालिकाले पनि पुरानो नालाले नै कायम गर्ने, पुरानो नाला भन्ने चाइनिजले बनाएको नाला हो, त्यो नाला चाहिँ 7 मिटर, यो बाटो पुरानो बाटो चाहिँ 7.5 मिटरको, 7 मिटरको बाटो, 7 मिटरको बाटोबाट 3.5 3.5 मिटर चाहिँ कायम गरेर आधार गर्दाखेरि चाहिँ बराबर हुन्छ भन्ने उद्देश्यले हामीले यो राखेको। तर उहाँहरूले हामीले त्यो पुरानो नापोलाई पनि उहाँ मान्ने आधार मान्न चाहनु भएन। तर त्यो मानिदिनुहोस्, त्यो मान्नुपर्छ। नगरपालिकाले नै सम्पन्न फिताले नापेर हाम्रो घर सम्पन्न भएको हो, निर्माण सम्पन्न गरे निर्माण सम्पन्न लिइसकेका छौँ। त्यसलाई पनि अहिले नगरपालिकाले अहिलेको मेयर साहबले त्यसलाई पनि मान्न चाहनु भएन। जुन चाहिँ पहिलाको जुन मेयर साहबले जुन 75ले सम्पन्न दिएको जुन चाहिँ नक्सा हो, त्यसलाई पनि उहाँले चाहिँ त्यो त्यो सम्पन्न नै एउटा झुटो हो, त्यो नापो नै मिलेको छैन, यो कसरी दियो भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसलाई हामी मान्न तयार छैनौँ। उहाँहरूले कागजले हामीले सम्पन्नको एउटा कागज दिएको छ, त्यसलाई नै प्रमाण हो। हामी कागज दिन देखाउँछौँ, 75मा सम्पन्न कागज हामीसँग छ, त्यसलाई नै आधार मानिदिनुहोस् भनेर चाहिँ हामी अनुरोध गरेका छौँ। त्यही कुरा दस्तुर लिएर हामी राजस्व दिएछौँ।
दस्तुर लिएर गएका छौँ, लिएर राजस्व तिरेर हामीले चाहिँ सम्पूर्ण लिएका छौँ 75 फुटमा भनेर। अनि अहिले चाहिँ त्यो फेक हो, त्यो नगरपालिकाले केही होइन भनेर भन्न पाइएन नि त।
फेक हो भन्नुभयो नगरपालिकाले,
कि नागरिकता पनि झुटा भन्नु पऱ्यो?
झुटा भन्नु पऱ्यो कि
नागरिकता कसैले दियो अनि कसैको सिडियो कोही साइड सिडियोले दियो, त्यो नागरिकता पनि झुटा भन्न मिल्यो। अब हामीले विवाद त रहेकै
विवाद त्यहाँनिर हो।
त्यसैमा
त्यही हो। उहाँ सरको चाहिँ बकाइदा छ, मेरो बकाइदा छ, बकाइदा छ।
छ, हामीसँग छ, बकाइदा हामीसँग छ।
दर्शकवृन्द, यो दमौली बजार धेरै समयदेखि पृथ्वी राजमार्ग विस्तार हुन सकिरहेको छैन। हामी यति बेला भोलेटार चोकमा छौँ। तपाईँहरू पृथ्वी राजमार्गको भोलेटार चोकको दृश्य देखिरहनु भएको छ। यति बेला फिल्डमा पृथ्वी राजमार्ग विस्तार आयोजनाका कर्मचारी र ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने आफै फिल्डमा खटिनु भएको छ। माथिल्लो साइड, यो माथिल्लो साइड उत्तरतिरको घरहरू र यो दक्षिणतिरको घरहरू बीच विवाद छ। दक्षिणतिरका घरहरूको भनाइ छ हामीले 75मा सम्पन्न लिएका छौँ नगरपालिकाबाट, किन नमान्ने भन्नुहुन्छ। तर यहाँ बीचमा यो पृथ्वी राजमार्ग विस्तार भएको थियो। सचलले विस्तार गरेको बेलामा, सचलले विस्तार गरेको समयमा यो राजमार्गको तलमाथि भयो, अलिकति पोइन्ट सरेको थियो भनेर त्यो विवाद बल्झिरहेको छ। हेरौँ के हुन्छ। फेरि इमकुमार मल्ल हामीसँग बोल्न आउन। सर, केही भन्नु छ?
मैले थोरै कुरा राख्न चाहेँ। यो धेरै पहिलादेखि यो 25 मिटरको जुन चाहिँ कायम भइसकेको छ, लगतकट्टा भइसकेको छ। अहिले चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ नगरपालिका, एडिबी, सडक आयोजनाले के सोचिराख्नुपर्छ भने भत्काउने नै हो भने हामीले 25 मिटरमै भत्काउँ। 25 मिटरमा भत्काउँदाखेरि कुनै विवाद पनि हुँदैन। एउटा चाहिँ यो धेरै पहिल्यैदेखि लगतकट्टा भइसकेको बाटो हो। हामीले 23मा जानुपर्ने जरुरी पनि छैन, 21, 22 भनिराख्नु पनि जरुरी छैन। अहिले पनि 23मा भत्काएको घरहरू पनि पूर्ण रूपले 23मा भत्काएको अवस्था छैन, जुन चाहिँ हामीले स्पष्ट देखिन्छ। 23मा भत्किएको पनि छैन, जुन अहिले 21, 22मा पनि घर भत्काइरहेको अवस्था छ। 23 जुन चाहिँ एडिबीले भनिरहेको छ, त्यो एडिबीले भनेको मापदण्ड अनुसार पनि भत्किएको छैन। सबैभन्दा यसलाई समस्यातर्फ जाने हो भने 25 मिटर नै कायम गरेर चाहिँ भत्काउनुपर्छ भन्ने मेरो उद्देश्य हो।
हस्, thank you sir. दर्शकवृन्द, हामी भोलेटार चोकमा देख्न सक्छौँ सडक विस्तारको काम सुरु हुन लागेको छ। जेसिबी आएको छ, जेसिबीले खन्ने काम गरेको छ, काम सुरु भएको छ भोलेटार चोकमा। एउटा खुसीको कुरा पनि हुनसक्छ। अब बिस्तारै नाला खोज्ने काम भइरहेको छ, पुरानो नाला खोज्ने काम भइरहेको छ।
पुरानो नाला खोज्दै हो, सेन्टर पोइन्ट विवादको कारणले पुरानो नाला।
पृथ्वी राजमार्ग विस्तारको क्रममा भएको विवादलाई सल्टाउनको लागि पुराना नाला खोज्ने काम भइरहेको छ भोलेटार चोकमा। यति बेला जेसिबीले नाला खोजिरहेको छ। मेयर ठिक छ, अन्ततिर गयो, यहाँ भेटेपछि नि अन्त खोज्न पाइहाल्छ नि बिस्तारै।
उहाँहरू सेन्टर यहीँ हो चाहिएको। अब यो भएपछि यहाँबाट 3.5 मिटर नाप्ने भन्नुभएको भयो होला हो। यसलाई
यहाँबाट कति मिटर सर?
3.5 मिटर तल नापेर सेन्टर पोइन्ट तल चाहिँ कुरा चाहिँ के भन्दा पहिला रोड 7 मिटर हुँदाखेरि सेन्टर पोइन्ट चाहियो भन्ने कुरा उहाँहरूको छ, त्यही अनुसार
त्यो माथिको नाली
नालाको सेन्टर पोइन्ट चाहियो उहाँहरूलाई। यहाँबाट 3.5 मिटर नापेर अनि उहाँहरूको नाला।
निकै विवाद भइरहेको छ दमौली बजारमा सडक विस्तारको लागि। यहाँ माथिल्लो घर टोली र तल्लो घर टोलीबीच विवाद पनि भइरहेको छ। कति बढाउने त्यही बारेमा विवाद समाधानको लागि ब्यास नगरपालिकाको मेयर आज आफै सडकमा खटिनु भएको छ। एकछिन केही घरधुनीहरूसँग उहाँको चर्काचर्की जस्तै पनि भयो। उहाँले नियमअनुसार चल्ने भनेर पनि अलिकति कडा रूपमा पनि प्रस्तुत हुनुभयो। यस्तै भइरहेको छ। हेरौँ आज कुन रूपमा पुग्छ। नाला खन्नको लागि यहाँ नाला पत्ता लगाउन, पुरानो नाला पत्ता लगाउनको लागि भोल्टा चोकमा खनिएको छ। हेरौँ दमौली बजार क्षेत्रमा कति बेला सडक विस्तार हुन्छ, दमौली बजारवासीले धुवाँ धुलो फोहोरबाट कहिले उन्मुक्ति पाउँछौँ, त्यसै दिनको हामी प्रतीक्षा गरिरहेका छौँ।